राख्नु हो। पानी नै परेको छैन यहाँ। उही कस्तो झिलिक गरेर। अब चाहिँ हाम्रो नाइट ड्युटी सक्यो, म चाहिँ घर फिरेको होइन। अनि त्यहाँ ह्यान्डओभर दिइराखेर आएको, अब भरे डिस्चार्ज हुन्छ एकछिनमा। अनि अब राति मजाले सुत्नु पाएको छैन, तर आज दिउँसो सुतिँदैन पनि। राति नसुतेपछि दिउँसो निन्द्रा लाग्दैन क्या मलाई, जति नै गले पनि त्यही हुन्छ। आँखै पोलिरहेछ। थोमस, अब यो त हाम्रो ओछ्यानमा पो सुत्यो क्या अझ, ह नकले हाम्रो ओछ्यानबाट आएको सुतेर। ला हो त रहेछ त ब्ल्याङ्केट छाडा, तैँले फोहोर लाग्यो क्या यहाँ भयो त, यी माटो छ मरिच कुटे खाएर। यो चाहिँ हिजोको किना है, योबाट चाहिँ भएर चाहिँ।
यो मेरो।
तिम्रो सिँगै मेरो हाफ।
ए लु।
खाएर देखाइदियो त ल। ठिकै सिँगा सिँगै धोएको मैले, सब भरे यो मजाले केलाइसकेर धोयो भने एउटा एउटा जाँदैन होइन, झमेला पो हुन्छ त, त्यही भएर सिँगै धोयो भने झन् सजिलो। रातो थियो त्यो गानोडर्मा, त्यो गानोडर्मा जस्तो छ त नि, डिएक्सनले युज गर्ने रातो थियो, सायदै हुनसक्छ मेबी। आज चाहिँ म एजुलिया सफा गर्न गइरहेको छु। अनि यो एजुलियाको चाहिँ यो पार्टमा चाहिँ सेतो सेतो बग छ नि त, बगको यो उसको खोस्टा हो। अनि यसको भित्र चाहिँ पहेँलो पहेँलो खाले सानो सानो बग हुन्छ होइन। अनि यसलाई चाहिँ म यहाँ हुन्छ नि घरेलु तरिकाले होम रेमेडिजबाट चाहिँ यसलाई सफा गर्नु लागिरहेको छु। यसलाई त अब जुन त्यही केमिकलहरू पनि युज गर्नु मिल्दैन होइन। केमिकल अब हर्स केमिकल पऱ्यो भने यो पुरै पातहरू सबै झर्छ होइन, नाङ्गै हुन्छ। बरु सकिन्छ भने हातैले ब्रसहरूले केहीले कोट्याएर चाहिँ फाल्नुपर्ने हुन्छ यो।
यसको चाहिँ पुरै यस्तो हुन्छ। मलाई टाइमै पाएको थिइनँ यो सबै यो रिमुभ गर्नलाई ठ्याक्क। अनि आज नेट पनि गएछ, अनि त्यसमाथि अनि घरमा त्यतिकै फ्री भएँ। आज हाम्रो छुट्टी पनि छ शनिबारको दिन, त्यही भएर म यहाँ यसलाई उकाउन गइरहेको छु। यसको लागि चाहिँ मैले यहाँ स्याम्पो ल्याएको छु। स्याम्पो तिन हामीले युज गर्ने स्याम्पो चाहिँ पानीमा मिक्स गरेँ। अब यसलाई चाहिँ यसले सफा गर्ने। यसले चाहिँ पुरै बगलाई त किल गर्दैन, तर रिमुभ गर्न मद्दत गर्छ। अनि स्याम्पो भनेको अब अलिक हल्का केमिकल, यसको टेस्ट त्यो बगलाई मन पर्दैन। अनि त्यही भएर चाहिँ ऊ चाहिँ अब केही समयको लागि हुन्छ नि, prevention, it's for the prevention है, अरूतिर सर्नु पाउँदैन। फेरि मजाले उकिँदो रहेछ क्या स्याम्पो लगाएर गऱ्यो भने चाहिँ। कस्तो राम्रो फुलिरहेछ, फुल्न चाहिँ सुरु गरेको, तर यो बगले गर्दा सेतै भयो, कति नराम्रो देखेको नि। हल्का गर्नुपर्छ, फेरि पातहरू झरिहाल्छ, त पातलाई डिस्टर्ब नगरिकन सकभर चाहिँ झरिहाल्यो भने त के गर्ने र, त्यो त्यस्तो हार्म चाहिँ गर्दैन है पात झऱ्यो भने। हल्का हिलिङ प्रोसेस चाहिँ होला, त त्यस्तो पुरै भिरवै मर्ने गरी सिकिस्तै हुने गरी चाहिँ हार्म गर्दैन। ए देख्नुभयो the bug, yellow bug. मा त आम्मामा कति धेरै, my God, दया दरवाजा तोड्दो। हामी सानोमा सिआइडी कति हेर्थ्यौँ क्या भाइ र म, अनि रेस्लिङ हेर्थ्यौँ ठ्याक्क स्कुल जाने टाइममा रेस्लिङ आइरहेको हुन्थ्यो। अरू बेला त अब हेर्नु पाइँदैन थियो टिभीहरू, पढ्नुपर्ने होमवर्क गर्नुपर्ने धेरै हुन्थ्यो नि त। ठ्याक्क खाना खाने टाइममा अनि रेडी हुने टाइममा चाहिँ हेर्ने टाइम मिल्थ्यो। अनि त्यतिखेर रेडी हुँदै खाना खाँदै टिभी हेर्थ्यौँ क्या, रेस्लिङ हेर्थ्यौँ। अनि अरू बेला फ्री टाइममा मोटु पत्लुहरू हेर्थ्यौँ, अनि डोरेमोन हेर्थ्यौँ, हतोडी निन्जा हतोडी हेर्थ्यौँ। भाइ र म भएर हेर्थ्यौँ क्या, म भाइकै चोइसको हेर्थेँ, म सानैदेखि त्यस्तै थियो। I was like that. कहिलेकाहीँ अलिकति मच्योर हुँदै गएपछि भन्नाले अलिक मिड टिनतिर चाहिँ मैले उयो हेरेँ, सिरियलहरू हेर्थेँ। प्यार की ये एक कहानी अति मन पर्थ्यो। भइसकेपछि यसलाई एकछिन राखेर यसलाई फेरि प्लेन वाटरले यसलाई बाथ गरिदिनुपर्छ, नुहाइदिनुपर्छ। त्यति भएपछि भइहाल्यो। कति केयर गर्नुपर्छ भने रोग आउनु नदिनु नै ठुलो कुरा हो। आइसकेपछि चाहिँ एक एक गरेर नै यसरी तपाईँले केलाउनु पर्ने हुन्छ। यसको लागि स्पेसिफिक यो केमिकल लाउनु भनेर अहिलेसम्म भेटाएको छैन हामीले चाहिँ होइन। अब यदि तपाईँहरूलाई चाहिँ होइन योबाट कुनै एक्सपिरियन्सै छ, सधैँ आफूले गरिराख्नु भएको एक्सपेरिमेन्ट भन्दा पनि गरिरहेको हो भने चाहिँ प्लिज हामीलाई कुनै सल्लाह दिनु होला। Let me know. Ready भयो। अब कति राम्रो देख्यो, नुहाइदिन्छु एकछिन मैले। फेरि यही स्याम्पूको केमिकलले पनि पात झऱ्यो भने, यसको चाहिँ केमिकल बढी भयो भने पात झर्दो रहेछ क्या। यो एजेलियाको चाहिँ कति सेन्सिटिभ भने हेर्दा सेन्सिटिभ छैन। अनि मलहरू पस्यो, मल पर्यो, झोलमलहरू पर्यो भने त पुरै तक्लो भइरह्यो क्या। अस्ति त मेरो पहेँलो हुन्छ पात, मल भयो, मल बढी भयो भने। अब यति गरिसकेपछि यसलाई चाहिँ यसरी पानीको फोराले हान्नुपर्छ। त उक्कियो नि त, इजिली वास भयो। सबै त्यो अघिको फाल्ने हो, यो बगलाई बस्नै नदिने, पानीले पुरा छिट्टा हान्ने। अझै छ धेरै, यो यता ल्याउँदै यहाँ गरिरहेछु म। अनि आज हावा कत्रो चलिरहेछ हौ, अब चैत आउन लाग्यो नि त। उनीहरूको काम सक्यो अनि म यहाँ राखेर अब पर पुर्याउँछु। यो चाहिँ एक एक अलिअलि दुधी दुधी चार चार गर्दै त्यसरी ओसारिरहेको थिएँ, अनि त्यसो गर्दा त ढिलो हुन्छ कुदिया कुदी। अनि आज पनि त्यहाँ तल मल बोक्नेहरू बहिनीहरू बोलाएको छ, अनि उनीहरूलाई खाजा बनाइदिने। हिजो चाहिँ थुक्पा बनाएँ, अब आज चाहिँ म चटपटे बनाएर खुवाउँछु, मिठो चटपटे पिरो मसलाहरू लाएर मजाले। यसरी गऱ्यो, इँटाहरूमा यहाँ राखेको ट्याक्क मजाले देखिरहेछ। अनि यो साइडमा पनि यो एजेलिया राख्ने स्ट्यान्ड यो भयो क्या, भाँच्यो। अनि यहाँ हिजो यहाँ एजेलिया भुइँमा यत्तिकै राखिरहेछ। हिजो अलिअलि पटिङ पनि गरेँ मैले यो ठुलो ठुलोहरूलाई। अनि पुरा यहाँ अलिकति यता ढल्केको थियो र उता यस्तो गर्नु पऱ्यो भनेको त कडक गरिरहेको क्या। यहाँ हेर्नु नि, this is गिलिङ गिलिङ हल्लिङ। यसलाई बनाउनै पर्छ। अब यसलाई निकाल्छु, यता साइडमा राख्ने हो, सेलको लागि हो यिनीहरू सबै।
चित्त भएन लाग्यो।
भारी
अँ ढोल भनेपछि त बुढा त।
त्यो हल्लिन्छ है पुरा।
ए यहाँ पनि ढोएको रहेछ नि। ऊ खै त अनि समातेको, समात्नु न छैन। टक्कर खेलाउनु हो तपाईँले त, अब भन्दै सबै बिग्रेको कुरा
अनि
निकाल्नु ल,
कति छिटो क्विक भयो नि त सब
यसरी राख्नु यसरी।
समात्नु हो भने त यसो छोडिदिइहालेको उहाँ मजाले नसमातिने।
उचाल्नु त यो
है।
उचालेर यहाँ राख्नु लागेँ।
ए अनि
यो अनि यो अग्लो भयो क्या, यो अग्लो भयो क्या।
भित्तामै हौ, अलि भित्तामा
यहाँ एकछिन है, यो अडाउनु मात्रै राखेको क्या यसलाई,
झन् खन्ने बेला पो
होइन यहाँ एकछिन है, स्वाद राख्नु एकछिन,
अर्किडको पात चाहिँ उतै ल्याउँदा हुन्छ होला नि त।
स्वादमा एकछिन।
म यहाँ पक्रिन्छु नि त, तिमी खन उयोले झम्पले हपापाएर च्यातिदियो। यो झम्पल दिउँ टकटकेको पिनुवान काम पो भयो त नि। भएन,
यो धेरै मुनि छ कि यसलाई माथि उठाउँ कि यसो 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 गर्नु न, यसो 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 सधैँ भएन नि।
त्यो गर्दा यो बाङ्गो हुन्छ।
यसलाई उठाउनु अलिकति
त्यो अग्लै छ होला हौ अलिक। पस्क्यो राम
सधैँ
यहाँ छ हौ, यता झम्पले हान
बस्नु
हजुर यसलाई अलिकति उठाउनु नि भइगयो।
कहाँ बस्यो भनेको किन उठाउनु?
अलि भित्तामै टाँस्नु भएन,
यसरी छ त, यसरी सधैँ
हाल्ने हालिदिनु
माटो माटो हाल्नु न पहिला, ल माटो हाल्नुपर्छ, अनि माटो माथि एउटा हाल्नुपर्छ कि फेरि यति डर भइहाल्यो नि। वरिपरि माटो हाल्नु त
यति भएपछि हामीलाई फलामको स्ट्यान्डै चाहिएन होइन।
खै
हो, अलिकति कुल गरेर
भित्र ठेल्नु न, के हुन्छ यति
ए अडिसकेछ त अहिले, त्यो गर्दा गर्दै ठेलिन्छ।
यतापट्टि नराख्ने इँटा
त्यहाँ। त्यो ठुलो फुललाई उखेलेर माथि राख्नुपर्छ होला हौ।
होस्, यो ठुलो फुल होस्।
त्यहाँ भित्र सेप ए बटारे सानोमा हामी कति खान्थ्यौँ नि बटारे। यो माइली काकीले तल दमकबाट पठाइदिनु भएको अरे। बोजूले किनिदिनु हुन्न, मामुली बोजूले, मामुली बोजूले किनिदिनु हुने र माउली बोजूले, मामुली भन्दिनँ नि, मौली भन्छु नि।
पहिला त बटार त साह्रै फेमस भयो, अहिले पो छैन त्यति।
यसरी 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 यो सुकेको पात रहेछ होला, पानी पर्नु आँट्यो।
ओइ पानी
यहाँ भौडीमा हाल्ने अनि।
पानी पर्छ है लु माइजू। अब
वाउ, अब त्यहाँ माथिबाट नि खुल्चिने। यहाँ पानी छ नि त।
ठुलो छ बोरा यो।
अर्को पनि यो त धेरै रहेछ नि। आज त पानी पर्ला जस्तो छ हौ। आमामा, पानी नै परेको छैन यहाँ। अबुई कस्तो झिलिक गरेर। नहीं मुझे डर लगता है। ओहो वाउ, टन्नै भयो। अब यतिले त दह्रो पुग्छ हामीलाई। त्यहाँ मुनि पानी छ है। अब भरे पानी परेपछि यिनीहरू भइहाल्छ। पानी पर्नु थाल्यो। पानी नै परेको थिएन यो पालिको फर्स्ट पानी। अस्ति पनि छिस छिस गऱ्यो परेन। लु धुलो उड्यो। जाउँ, भिज्ने चिज केही छैन होला। ए नयाँ गमला त बाहिर पो थियो त अघि झरेर। वा अब मेरो यो सबै फुलहरू आफै भिज्ने भयो, पानीले नेचुरली भिजाउने भयो। ल यो मेरो बल्ब लुकाउँछु, बेगोनियाको बल्बहरू। ला के भएको हौ, ढङ्ग न रङ्ग परिपङ्ग भने जस्तो। यहाँ बेगोनियाको लास्ट इयरको नि बेगोनिया क्यालालिली के केहरूको बल्ब छ हौ। ग्ल्याडियोलसहरूको लुकाउनु पर्छ यो, कुहिन्छ पानीले भेट्यो भने। किचनमा राख्छु अहिलेलाई। यो पनि ऊ बेगोनिया हो, यो झन् नयाँ भेराइटीको, यो एक्सपेन्सिभ वान्स। ल यो कोइला पनि लुकाउनुपर्छ होला, यसलाई पनि